झारीमा उम्रेको रुखभन्दा खुल्ला चौरमा उम्रेको रुख निकै बलियो हुन्छ। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु। म वकिल मगर रोल्पाबाट। हजुरहरू मलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, पक्कै पनि नयाँ हुनुहुन्छ, लाइक सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। नजिकैको बेल आइकन थिच्न नबिर्सनुहोला। मित्रहरू, हामीले राखेका केही महत्त्वपूर्ण कुरा हजुरलाई मन पर्यो पक्कै पनि सबैमा सेयर गरिदिनु होला। पुरानै साथीहरू हुनुहुन्छ, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु पर्छ। मित्रहरू, आजको यो श्रृङ्खलामा मान्छेलाई चुनौती किन पर्छ अथवा च्यालेन्ज बार बार किन आइराख्छ, त्यसको लागि व्यवस्थित सोच कसरी बनाउने अथवा व्यवस्थित जीवनलाई कसरी मजाले अगाडि बढाउन सकिन्छ, यी यावत कुरा म तपाईँहरूसँग सेयर गर्नेछु। आजको यो श्रृङ्खलामा मान्छे निकै चुनौतीपूर्ण यात्रा पार गरिराखेको हुन्छ। ती यात्रा पार गरिरहँदाखेरि व्यवस्थित सोच कम भएका, व्यवस्थित योजना र मानसिक दृढताहरू कम भएकै कारण कैयौँ व्यक्तिहरू ती यात्राहरूमा असफल हुने गर्छन् अथवा आफू त्यहाँसम्म पुग्नको लागि आफू असफल हुने गर्छन्। किन त? लागौँ आजको यो श्रृङ्खलामा मैले चुनौती अथवा च्यालेन्ज पार गर्न व्यवस्थित सोच चाहिँ राख्नै पर्छ भन्ने कुराका विभिन्न 15वटा त्यस्ता अत्यन्तै प्रेरक कुराहरू तपाईँहरूसँग सेयर गर्दैछु। यी 15वटा ती सोचहरू के के छन् त आजको यो श्रृङ्खलामा मैले तपाईँहरूसँग आज सेयर गर्दैछु। मित्रहरू, व्यवहारिक योजना र मानसिक दृढता र अत्यन्त चुनौतीपूर्ण छन् अथवा अत्यन्तै महत्त्वपूर्ण पनि छन्। हो, त्यसो भएको हुनाले हामीले बुझ्नुपर्ने कुराहरू यहाँनिर के छ भन्दा आफ्नो जीवनलाई उत्प्रेरणा दिनका लागि अथवा हामीले उत्प्रेरणा कसरी लिन सक्छौँ, यी यावत कुरामा तपाईँसँग आज मैले निकै महत्त्वपूर्ण टिप्स भन्दैछु। अन्तिमसम्म रहेर मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला। स्किप नगरी हेरिदिनु भयो भने अझ झन् मजाले त्यो कुराहरू बुझ्न सकिन्छ। चुनौती नम्बर 1 मा के छ त? समस्या नचिनेसम्म समाधान सम्भव हुँदैन। अथवा समस्या के छ त? समस्या किन हामीलाई परिरहन्छ त? चुनौती हुनुको पछाडिको कारण के त? चुनौतीको सही स्वरूप पहिचान गर्न चाहिँ एकदमै हामीले पर्छ। हामीलाई किन समस्या पर्छ, के कारणमा समस्या छ, त्यो कुराको खोजी गर्नुपर्छ भन्ने हो। चुनौतीको सही स्वरूप, सही पहिचान हामीले गर्नुपर्छ। जस्तै मानौ न, तपाईँ हामीलाई बिहानको समयमा धेरैभन्दा धेरै निद्रा लाग्छ, के कारण हो त? यो कारणको खोजी गर्नु पर्यो। त्यसको अनेकन कारणहरू हुन सक्छ। शरीर सन्चो नभएर हुनसक्छ, आलस्यता धेरै भएर हुनसक्छ, अथवा बिहानको चिसो मौसममा ओछ्यान छोड्नै नसक्ने अवस्था हुनसक्छ, निद्रा नपुगेर हुनसक्छ। यो कुराको खोजी चाहिँ गर्नुपर्छ भन्न खोजेको हो। भन्न खोजेको कुरा के हो भने मित्रहरू, जबसम्म मान्छेलाई चुनौती पर्दैन, जबसम्म मान्छेलाई चुनौतीको सही रूप पहिचान गर्न सक्दैन, त्यो मान्छेले कहिले पनि त्यो चुनौतीभित्रको समस्या के हो, त्यो समस्या हामी कहिले पनि समाधान गर्न सक्दैनौँ, त्यो कुरालाई खोज्न सक्दैनौँ भन्न खोजेको कुरा यहाँनिर छ। हो, त्यसो भएको हुनाले समस्यालाई जबसम्म हामीले चिन्छौँ अनि मात्रै त्यसको समाधान गर्नको लागि हामी अगाडि बढ्छौँ र त्यो चुनौती पार गर्न सक्छौँ अथवा चुनौतीलाई व्यवस्थापन गर्न सक्छौँ। यो त रह्यो अत्यन्तै महत्त्वपूर्ण कुराको नम्बर 1 को कुरा यो भयो। नम्बर 2 को कुरा तपाईँहरूसँग मैले सेयर गर्दैछु। मनको डर जितेपछि आधा समस्या समाधान हुन्छ। अधिकांश समय हामी डरलाई तथ्य मान्छौँ। डर असाध्यै हुन्छ, हुन सकेको कुरा अथवा नहुने कुराहरूभन्दा बढी हामी डर मान्ने गर्छौँ। जस्तै हामीलाई ऋण लाग्यो अथवा जस्तै हामीलाई कुनै काम गर्नु छ, त्योभन्दा अगावै हामी डर मान्यौँ भने हामीलाई त्यो ऋणभन्दा पनि धेरै र त्यो कुनै पनि कामभन्दा पनि धेरै ठुलो डरहरू हामीले मान्न सुरु गर्छौँ। तर वास्तविक त्यसो होइन। जबसम्म मनको डरलाई जबसम्म हामीले जित्छौँ नि, त्यो समस्या आधा त्यसै समाधान भइसकेको हुन्छ। मानौ तपाईँ कुनै टाढाको यात्रा हुनुहुन्छ, त्यो यात्राका क्रममा तपाईँले आफूलाई अत्यन्तै अप्ठ्यारो मानिराख्ने, होइन, अप्ठ्यारो महसुस गर्ने, त्यो महसुस सँगसँगै हामीले ओ साँच्चीकै त्यो यात्रामा त अप्ठ्यारो हुन्छ कि, मानौ न मुस्ताङ जाने कुरा गरौँ, अहिले हिउँदको समय छ, असाध्यै चिसो छ अरे, त्यो यात्रा धेरै हिँड्नुपर्ने हुन्छ अथवा बाइकको यात्रामा जाँदै गर्दा हातहरू ठिर्याउने, चिसो हुने त्यस्तो हुनसक्छ। त्यहाँसम्म पुग्दा असाध्यै चिसो हावा चल्ने पनि हुन्छ भनेर यही महसुस गर्न थालियो भने हामी कहिले पनि त्यो यात्रा सम्भव छैन। त्यहाँ मुस्ताङसँग जानको लागि हामी सम्भव रहँदैनौँ। कारण के त भन्दा मनको डरलाई जित्न सक्नुपर्छ भन्ने हो। डरलाई तथ्यका आधारमा मात्रै के गर्नुहोस् त, तोड्नुहोस्। तथ्य के हो त, सत्य के हो त? जस्तै हामी बोल्ने कुरामा पब्लिक स्पिकिङका कुराहरूलाई यहाँतिर थोरै जोडौँ। तपाईँ जब माइक हातमा लिनुहुन्छ नि, त्यो माइक लिँदै गर्दाखेरि यो माइक हातमा लिँदै गर्दाखेरि तपाईँ हामीलाई के अप्ठ्यारो पर्छ होला एकचोटि कल्पना गरौँ त। हो, कारण यो के हो त भन्दा मासको अगाडि बोल्नको लागि हामी सबैभन्दा कन्सेप्टली रूपमा के गर्नु पर्यो त भन्दा हामी बोल्न सक्छौँ, हामी के गर्न सक्छौँ, बोलेर म अगाडि मजाले निर्धक्कका साथ बोल्न सक्छु भन्ने त्यो खालको दम्ब हुनुपर्छ। मनमा त्यो खालको डर जित्न सक्ने तपाईँमा हुनुपर्छ। तर सबैभन्दा पहिलो कुरा मैले तपाईँहरूसँग बारम्बार भन्दै आएको कुरा अत्यन्तै महत्त्वपूर्ण कुरा यो हो, मान्छेले आफूभित्रको मलाई जब जित्न सक्छ त्यही मान्छे मात्रै सफलताको एउटा शिखरमा पुग्न सक्छ, सफलतामा पुग्न सक्छ भन्न खोजेको यो हो। त्यसो भएको हुनाले मनको डरलाई जित्न सक्यो भने, भित्रको इन्टरनल कुरालाई जित्न सक्यो भने बाहिरको कुरालाई त मजाले जित्न सकिन्छ। यो त अत्यन्तै महत्त्वपूर्ण कुरा तपाईँहरूसँग सेयर गरेँ। अर्को छ प्राथमिकता निर्धारण गर्ने। केलाई भन्दा त्यो चुनौतीलाई व्यवस्थापन गर्नको लागि प्राथमिकताको आधारमा निर्धारण गर्ने। सबै काम एकै पटक होइन, महत्त्वपूर्ण काम पहिला गर्ने। जस्तै तपाईँले तीन भागमा बाँड्न सकिन्छ। मानौ न एउटा बल्बलाई अथवा ट्राफिक लाइटलाई हेर्न सकिन्छ। जुन हरियो छ, हरियो सिग्नल छ भने त्यसलाई कुन बेला गर्ने, अथवा पहेँलो सिग्नल छ भने ठिक्कको समयमा गर्ने, रातो सिग्नल छ भने एनीहाउ गर्नुपर्ने हुन सक्छन्। हो, कुनै पनि कामलाई तीन तरिकाले बाँड्न सकिन्छ। जस्तै बिहानको समयमा तपाईँ उठ्नुहुन्छ, उठिसकेपछि के गर्नुहुन्छ? सबैभन्दा पहिले तपाईँले आफूलाई शौच जाने अथवा शौचालय जानको लागि रेडी हुनुहुन्छ, त्यसपछि अन्य कुराहरू गर्दै जान सकिन्छ। हो, त्यसै गरी प्राथमिकताको आधारमा आफूलाई त्यसरी काममा निर्धारण गर्ने, काम गर्ने बानीले मान्छे के गर्छ त भन्दा त्यो चुनौतीसँग पार गर्न सकिन्छ भन्ने हो। त्यो चुनौती अथवा समस्या कसैलाई पर्ने भन्ने होइन, सबैलाई चुनौती समस्या पर्छ। तर त्यही समस्या र चुनौतीलाई हामीले कसरी पार गर्न सक्छौँ यो कुरालाई खोज्न जरुरी छ। त्यसै गरी नम्बर 4 मा साना साना कदमलाई अगाडि बढाउनुहोस्। जस्तै बिग गोल्सका कुराहरू, स्मल स्टेप्सका कुराहरू। किन भन्दा साना साना कदमहरूलाई अगाडि कसरी बढाउने त? जस्तै मानौ न तपाईँ कुनै ठाउँमा जाँदै हुनुहुन्छ, कुनै यात्रामा हुनुहुन्छ, उकालो यात्रा छ, तपाईँ एकैचोटि माथि पुग्ने हो त? होइन नि, लिफ्टले फाले जस्तै त्यसो हुँदैन। लिफ्ट पनि जिरो लेभलबाटै सुरुवात हुनुपर्छ। त्यसै तपाईँका यात्राहरू पनि हर यात्राहरूलाई एक एक पाइला गर्दै हजारौँ माइलको बाटो पार गर्न सकिन्छ। मानौ न तपाईँ व्यवसायमा लाग्नुभएको छ, मानौ न तपाईँ आयोगको तयारी गर्दै हुनुहुन्छ भने सबैभन्दा पहिले त त्यो दिमागमा घोक्ने कुराहरू अथवा ती स्टडीका पाठहरूलाई तपाईँले एकैचोटि होइन यसरी चाहिँ जान सकिन्छ। त्यसो भएको हुनाले ठुला ठुला सपनाको लागि साना साना स्टेपहरूलाई एकदम ध्यान दिँदै अगाडि बढ्ने कोसिस गर्नुपर्छ। अनि मात्रै के गर्न सकिन्छ, चुनौतीलाई पार गर्न सकिन्छ र आफू सफलतम जीवन जिउन सकिन्छ। पाँचौँ नम्बरमा तपाईँसँग मैले भन्नै पर्छ, कठिनाइको कारण होइन, समाधान खोज्ने बानी विकास गर्नुहोस्। किन भन्दा हामी कठिनाइको कारण हामीले जब खोज्छौँ, समाधान खोज्ने बानीको विकास पनि गर्नुपर्छ। किन त भन्दा जब जब हामीलाई कठिनाइ हुन्छ नि, त्यसको कारण खोजेनौँ भने समाधान कहिले पनि भेटिँदैन। त्यसैले जहिले पनि कठिनाइ पर्छ, के कारणले मलाई समस्या पर्यो त, के कारणले हामीलाई समस्या परिराखेको छ होइन, त्यो कारणको खोजी गर्ने। जस्तै खोकी लगाइराखेको छ मान्छेलाई, किन खोकी लाए त, यसको खोजी हामीले गर्नुपर्छ। हुनसक्छ नि उसको काम यता त्यतामा के छ त, धेरै धेरै धुलो भएर हो कि होइन, चिसोको समय भएर एलर्जी भएर हो कि होइन, आफू धेरै अब तेलिलो चिजमा बसेर होइन त्यसै चाहिँ खोकी लागिराखेको हो कि, आफ्नो फोक्सो कमजोर भएर हो कि, यो यावत कुराहरू हामीले खोज्नुपर्छ। त्यसैले हरेक कुराको पछाडि हामीले खोज्न सुरु गर्नुपर्छ। त्यसो भएको हुनाले कठिनाइको कारण के थियो त्यो समाधान खोज्न सक्ने वातावरण तपाईँमा हामी हुनुपर्छ भन्ने हो। त्यसो भएको हुनाले जहिले पनि कठिनाइलाई खोज्दै अगाडि बढ्न सक्ने बानीको विकास गर्नुपर्छ। नम्बर 6 मा डिसिप्लिनका कुराहरू होइन अथवा अनुशासनका कुराहरू एकदमै अपार शक्ति हो। तपाईँको अनुशासन कस्तो छ, चुनौतीलाई पार गर्नको लागि तपाईँ रेगुलर लाग्नु भएको छ कि छैन, दैनिक रूपमा छोटो छोटो प्रगति चुनौती जित्ने मूल आधार तपाईँमा छ कि छैन, तपाईँले दैनिक रूपमा आफूलाई कसरी अगाडि बढाइराख्नु भएको छ त्यो कुराको खोजी गर्नुहोस्। जबसम्म अनुशासन र डिसिप्लिनलाई तपाईँले चिन्नु भएन, त्यो शक्ति छैन भने तपाईँ कहिले पनि अगाडि बढ्न सक्नु हुँदैन, म पनि बढ्न सक्दैन। हो, त्यसो भएको हुनाले दैनिक छोटो छोटो प्रगतिलाई चाहिँ के गर्ने त भन्दा चुनौतीहरूलाई जित्ने आधार बनाउँदै अगाडि बढ्ने हो। जबसम्म एकैचोटि हामी खोज्छौँ धेरै फाइदा, हामीलाई धेरै चाहियो, यो हामीले बुझ्ने गर्छौँ। खासमा त्यसो होइन, चुनौतीलाई पार गर्ने हो भने व्यवस्थित कुरा यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो। त्यसै गरी परिस्थिति अनुसार रणनीति बदल्न सक्ने राख्नुहोस् यो नम्बर 7 को कुरा, किनभने परिस्थिति कस्तो छ त्यही अनुसारको रणनीति बदल्दै अगाडि बढ्नु पर्यो। जस्तै मानौ न, हिजो आज तपाईँलाई धेरैभन्दा धेरै पैसाको समस्या परेको छ, अहिले रोजगारी पनि छैन, के गर्ने त? रोजगारीको खोजी तत्काल चाहिँ हामीले गर्नु पर्यो नि, होइन? हो, त्यसो भएको हुनाले जहिले पनि हामीले के गर्नु पर्यो त भन्दा आफूले गर्न सक्ने अथवा आफूले भोग्न सक्ने त्यो कुराको खोजी चाहिँ गर्नुपर्छ। त्यसरी नै हामी परिस्थिति अनुसार रणनीति बदल्नुपर्छ। हिउँदको समयमा छ, घाम ताप्नु पर्ने हुनसक्छ, न्याना कपडाहरू लगाउन सक्ने कुराहरू हुनसक्छ। हो, त्यही अनुसारको रणनीतिहरू बदल्न सक्ने त्यो क्षमता तपाईँ र हामीमा हुनुपर्छ। त्यसै गरी नम्बर 8 को कुरा गर्दैछु, समस्यालाई अवसरको रूपमा हेर्न सिक्नुहोस्। जबसम्म तपाईँले समस्यालाई अवसरको रूपमा हेर्न सक्नु भएन भने कहिले पनि तपाईँ अगाडि बढ्न सक्ने त्यो क्षमता रहँदैन। मान्छेलाई जब समस्या पर्छ भने उसले आफूलाई के गर्नु पर्यो, अवसरको रूपमा ल्याउनु पर्यो। कुनै न कुनै अवसरहरू आएको हुनसक्छ, यो कुरा खोज्नुपर्छ भन्ने हो। त्यसो भएको हुनाले समस्यालाई अवसरको रूपमा लिन सक्नुहोस्। नम्बर 9 मा आफ्नो क्षमता स्रोतलाई सही ठाउँमा प्रयोग गर्नुहोस्, किनभने तपाईँमा कुन सिप छ, तपाईँसँग कुन क्षमता छ, त्यही अनुसार तपाईँ लाग्नुहोस्। तपाईँसँग वेल्डिङको क्षमता छ, वेल्डिङ गर्न सक्ने क्षमता छ, अथवा रिपेयरिङ गर्न सक्ने क्षमता हुनसक्छ, त्यसै गरी प्लम्बरको कुराहरू हुन सक्छन्। आफूसँग जे सिप छ त्यही कुरासँग मात्रै अगाडि बढ्नुहोस्। तपाईँसँग स्टडीको पाटो हुनसक्छ, पढाउने कुराहरू हुन सक्छन्, लेख्ने कुराहरू हुन सक्छन्, आर्टका कुराहरू हुन सक्छन्। जे कुरामा तपाईँसँग क्षमता छ, तपाईँसँगको त्यो स्वरूप छ, त्यही कुरालाई मात्रै के गर्नुहोस् भन्दा अगाडि बढाउनुहोस् र आफू सही ठाउँमा प्रयोग गर्नुहोस्। जस्तै मानौँ न, तपाईँसँग राम्रो स्पिकिङ कला छ अथवा आर्ट अफ लाइफका कुराहरू हुन सक्छन्, जीवनका राम्रा कुराहरू कसैसँग सेयर गर्न सक्ने त्यो क्षमता छ भने तपाईँले कुन ठाउँमा गएर बोल्ने, कुन ठाउँमा गएर सेयर गर्ने भन्ने कुराहरू त तपाईँले थाहा पाउनु पर्यो नि, होइन? हो, त्यसो भएको हुनाले उत्प्रेरणाको क्षेत्रमा तपाईँ काम गर्दै हुनुहुन्छ भने विभिन्न समूह सङ्गठनमा हुनसक्छ, त्यसरी नै जान सकिन्छ। त्यसै गरी नम्बर 10 को कुरा गर्दैछु, आत्मविश्वास बनाइराख्नुहोस्। जसले आत्मविश्वास बनाउँछ, जसले आत्मविश्वास बनाइराख्छ, ऊ नै के भन्छ, के गर्छ त भन्दा कठिनाइभन्दा कठिनाइ कुराहरूबाट पनि ऊ चाहिँ सफल हुन सक्छ। उसले के सोच्छ त भन्दा कठिनाइ भनेको अस्थायी हो, म चाहिँ स्थायी मान्छे हो, म चाहिँ स्थायी रूपमा मैले काम गर्ने मान्छे हो भन्ने चाहिँ उसले सोच्छ र उसँग के हुन्छ, आत्मविश्वासहरू बढाइराख्छ। कठिनाइहरू आउँछन् नि, अप्ठ्यारोहरू आउँछन् नि, चुनौतीहरू आउँछन् नि, तर यिनी के हुन् त अस्थायी हुन्, केही समयका लागि आउँछन्, यिनलाई हामी के गर्छौँ, सल्भ गर्छौँ भन्ने हिसाबका साथ अगाडि बढ्न सकिन्छ। नम्बर 11 को कुरा गर्दैछु, सकारात्मक सोचको ऊर्जा उच्च स्तरसम्म राख्नुहोस्। जहिले पनि सकारात्मक सोच राख्नुहोस्, जहिले पनि सकारात्मक सोचले नै मान्छेलाई त्यहाँसम्म पुर्याउने हो। सकारात्मक सोच भयो भने अवश्य पनि सफलतम जीवन जिउन सकिन्छ। जहाँ गन्तव्यसम्म पुग्नको लागि तपाईँको सकारात्मक सोच अत्यन्तै महत्त्वपूर्ण कुरा हो। त्यसै गरी नम्बर 12 मा मैले तपाईँहरूसँग भन्दैछु, कठिन समयमा समर्थक व्यक्तिसँग कुराकानी गर्नुहोस्, होइन? ट्रस्टेड क्रेवलका कुराहरू किन त भन्दा त्यो खालका व्यक्तिहरूसँग कठिनभन्दा कठिन समस्या परेको बेला समर्थक व्यक्तिहरू परिवारसँग हुनसक्छ, छोरासँग हुनसक्छ, साथीभाइहरूसँग हुनसक्छ। त्यो कठिन समस्यामा समर्थक व्यक्तिसँग कुरा गर्दा आफूलाई नयाँ खालको ऊर्जा मिल्छ, नयाँ खालको आइडियाजहरू आउँछन्, नयाँ खालको वेहरू तयार हुनसक्छ। त्यसो भएको हुनाले जहिले पनि आफ्नो वास्तविक कुरालाई यसरी नै आफूलाई अगाडि बढाउन सकिन्छ भन्दै हामीले अर्को 14 नम्बरमा भन्दैछौँ धीरता, प्यासेन्सका कुराहरूलाई, होइन? प्यासेन्सका कुराहरूलाई कसरी त्यहाँ चाहिँ पार गर्ने त भन्दा त्यो प्यासन हुन पर्यो क्या, त्यो धैर्य हुन पर्यो, त्यो खालको चुनौती जित्न सक्ने सबैभन्दा ठुलो हतियार तपाईँमा हुन पर्यो, अनि मात्रै तपाईँ केही गर्न सक्नुहुन्छ भने। अन्तिममा छ 15औं नम्बरको कुरा, लगातार प्रतिबद्ध, कम्युनिकेटेड हुने गर्नुहोस्, होइन? त्यसै भएको हुनाले जहिले पनि के हुन्छ भन्दा कन्सिस्टेन्सी विन्स एभ्रिथिङ। जबसम्म तपाईँको कन्सिस्टेन्सी ठिक छ, जुन कन्टिन्युटी ठिक छ, तपाईँ त्यहीँ पुग्ने हो। लक्ष्यप्रति तपाईँ निरन्तर निरन्तर तपाईँ प्रतिबद्ध हुनुहोस्, अवश्य पनि सफलताको शिखर चुम्न सक्नुहुन्छ भन्दै आजको यो श्रृङ्खलामा जब चुनौतीहरूलाई पार गर्नका लागि, चुनौतीहरूलाई व्यवस्थापन गर्नका लागि मैले 15वटा अत्यन्तै महत्त्वपूर्ण सोच हजुरहरूसँग सेयर गरेँ। आजको यो बसाइ तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा राख्दै नयाँ हुनुहुन्छ लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला, नजिकैको बेल आइकन थिच्न नबिर्सनुहोला भन्दै बिदा हुन्छु। हजुर सबैको जय होस्। हवस् त, नमस्कार, शुभ दिन, शुभ पल।